हामी जेम्स राईको विषयमा हामी पढ्दै थियौँ र चाहिँ हामी त्यसलाई नै कन्टिन्यू गर्छौँ। हामी साहित्यिक विकासको क्रममा छौँ अनि यो साहित्यिक विकास हुने क्रममा चाहिँ स्कटल्यान्डको चर्चले चाहिँ फेरि अन्य दायित्व लिएको हामी पाउँदछौँ है। 1870मा चर्च अफ स्कटल्यान्डको तपाईँको पूर्वी हिमालय होइन मिसनको आगमनपछि नेपाली इसाई साहित्यको अनुवाद र प्रकाशले चाहिँ ठुलो मोड लियो। रेभरेन्ड म्याकफार्लेनले स्टार्ट र तपाईँको चाहिँ निर्बलको प्रेरित र लुकाको हो अनुवादमा ठुलो संस्करण प्रकाश गरे। लुका र प्रेरितको तपाईँको पुस्तकबाट चाहिँ यो चर्च अफ स्कटल्यान्डले चाहिँ नेपालीमा त्यतिखेरकै भाषामा अनुवाद गरेर चाहिँ नेपालीहरूलाई ठुलो गुण लगाएको कुरा हामी पाउँदछौँ। तर अझ महत्त्वपूर्ण कुरो भनेको उनीहरूले तुरुन्त नेपालीमा अनुवादको काम तपाईँको सुरु गरे। 1875सम्म तपाईँको म्याकफार्लेनले चाहिँ धर्मशास्त्रका तपाईँको चाहिँ अंशहरूलाई नेपालीमा अनुवाद गर्न सहयोग गरी दुई नेपाली इसाईहरूलाई छनौट गरे, जसमध्ये सबैभन्दा निपुण चाहिँ तपाईँको गङ्गा प्रसाद प्रधान साबित भए है। यहाँ तपाईँले प्रेरित र लुकाको है तपाईँको ती किताबहरू मध्येबाट त्यसका केही अंशहरूलाई चाहिँ यिनीहरूले के गरे त भन्दाखेरि नेपालीमा ट्रान्सलेसन गर्ने काम उनीहरूले चाहिँ सुरु गर्ने चाहिँ गरेका थिए। अनि यो सुरु गर्ने क्रममा चाहिँ 1875मा के गरियो त भन्दाखेरि केही नेपालीहरूलाई छनौट गर्यो र तीमध्ये पनि हाम्रो गङ्गा प्रसाद है प्रधान चाहिँ के हुनुभयो त उत्कृष्ट अथवा साबित त्यहाँ हुनुभएको छ। अनि स्कटल्यान्डको चर्चले चाहिँ त्यो कामको दायित्व चाहिँ के गरेका छन् त भन्दाखेरि पछि गएर गङ्गा प्रसाद पादरीलाई दिएको कुरा हामी चाहिँ पाउँदछौँ। स्कटल्यान्डको चर्चको कार्य दार्जिलिङ क्षेत्रमा तीव्र गतिमा बढ्दै गएपछि नेपाली इसाई साहित्य नेपालीको सिमानामा समेत व्यापक रूपमा चाहिँ बिक्री वितरण हुन थाले। एउटा इसाई छापाखानाको सञ्चालन हुन थाल्यो। म्याकफार्लेनद्वारा 1876मा सुरु गरिएको स्कटिस मिसन तपाईँको चाहिँ अनाथालय तपाईँको चाहिँ छापाखाना विभिन्न प्रकारका गतिविधिहरूमा संलग्न हुन थाल्यो। त्यसपछि 1901मा उक्त छापाखानामा गङ्गा प्रसाद प्रधानले चाहिँ लिनुभयो र यसको नाम परिवर्तन गरेर गोर्खा प्रेस राखियो हो। दार्जिलिङ बजारमा बाइबल, अन्य क्रिस्चियन साहित्य र विद्यालयहरूका पुस्तकहरू बिक्री वितरणका लागि चाहिँ पुस्तक पसलमा चाहिँ के गरेको त दिन थालियो। अब स्कटल्यान्डले आफ्नो भार लिँदै गर्दाखेरि पछि गङ्गा प्रसादले यसलाई के गर्नुभयो त भन्दाखेरि आफ्नो स्वामित्वमा आफ्नो दायित्वमा ल्याएपछि यसलाई गोर्खा प्रेसको नाम चाहिँ राख्यो। अनि गोर्खा प्रेस नाम राखिसकेपछि अब यसमा तपाईँको क्रिस्चियन मेटेरियल्सहरू मात्र छापाखानामा छपाउने काम नभइकन त्यतिखेरको चलन चल्तीमा रहेका कुनै पनि विद्यालयका पुस्तकहरू हुन्छन् भने पनि त्यो पनि के भयो त भन्दाखेरि छपाउने काम चाहिँ गरियो। अनि छपाका कुराहरू होइन क्रिस्चियन साहित्यका किताबहरू छपाउने कामहरू अथवा प्रचारहरू छपाउने कामहरू गरियो भनेदेखिबाट चाहिँ त्यस्तै कुनै किताबहरू छपाउने कामहरू गरियो भने पसलहरूमा समेत के गरियो त भन्दा बिक्री वितरण गर्ने अथवा बेचबिखन गर्ने काम चाहिँ गरियो भन्ने कुरा हामी पाउँदछौँ। अनि यो चाहिँ दार्जिलिङ क्षेत्रमा धेरै मात्रामा के गरेको थियो त भन्दाखेरि फैलिएको थियो। अनि दार्जिलिङबाट सुरु भएको यी छापाखानाका कुराहरू चाहिँ नेपालको सीमाहरूमा सम्म के गरियो त भन्दाखेरि किताबहरू पुग्न थाल्यो होइन, बेचबिखनको कार्यहरू हुन थाल्यो है। त्यसपछि विभिन्न तपाईँको चाहिँ इलाकाहरूमा पुग्ने व्यक्तिहरूलाई त्यसको विवरणको काममा लगाइयो, वितरणको काममा लगाइयो। इसाई साहित्यको तपाईँको हजारौँ टुक्राहरू व्यापार होइन इत्यादिका लागि नियमित रूपमा सीमापार गरी आउनेहरूको हातबाट चाहिँ नेपाली फर्किएका थिए, जोनाथन लिन्डेन टिप्पणी गर्दछन्। अब जोनाथन लिन्डेनको अनुसार चाहिँ जब यो छापाखानाबाट किताबहरू बेच्न सुरु गरियो अथवा प्रकाशन गर्न सुरु गरियो अनि उनीहरूको फोकस चाहिँ के थियो त भन्दाखेरि अब सीमा पार अथवा नेपाललाई पनि उहाँले फोकस गर्नुभयो। अनि त्यतिखेर भारी बोकेर आउने कामहरू लिएर कामहरू गरिसकेपछि आफ्नो देश फर्कने अर्थात् होइन तपाईँको चाहिँ बेचबिखनको लागि आउने मान्छेहरू जो चाहिँ अब घर फर्किन लाग्ने हुन सक्दछ, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ गुपचुप रूपमा तपाईँको चाहिँ उनीहरूले छापेको साहित्यिक वचनका खण्डहरू यो पर्चाहरू चाहिँ के गरिन्थ्यो त दिने काम गरिन्थ्यो, ताकि अझै पनि यो सुसमाचार चाहिँ के होस् त, नेपालभित्र छिर्न सकेको होस् भनेर चाहिँ बिउ रोप्ने काम चाहिँ के गरिएको त, गरिँदै थियो भनेर चाहिँ जोनाथन लिन्डेनले चाहिँ टिप्पणी गर्नुहुन्छ। त्यस समय इसाई साहित्य धेरैभन्दा धेरै प्रयोग गरियो। इसाई साहित्य भनेको चाहिँ लेखन कार्यहरू चाहिँ लेख्ने विधिहरूको चाहिँ प्रयोग चाहिँ के गरियो, धेरैभन्दा धेरै प्रयोग गरियो। अनि यो लेख्ने विधि फेरि यो सहज भन्ने थिएन। कुनै पनि कुरा लेख्नको निम्ति चाहिँ धेरै कुराहरू सोच्नुपर्ने हुन्छ, होइन, धेरै तरिकाले सोच्नुपर्ने हुन्छ। कतिपय अवस्थामा बाइबलको हुबहु कुराहरू लेख्दै गर्दाखेरि पनि मानिसहरूले के गर्न सक्दैनन् त भन्दाखेरि थाहा नपाउन हुन सक्दछ, अथवा त्यसले भन्न खोजेको कुरा के हो भन्ने कुरा मानिसहरूलाई थाहा नहुन सक्दछ। तर त्यो बाइबलले भनेका कुराहरू अर्थात् कुनै पनि जीवनी अथवा कुनै पनि तपाईँको टेस्टमनीका कुराहरूलाई लेख्दै गर्दाखेरि चाहिँ एउटा सरल तरिकाले बुझ्ने शैलीमा चाहिँ लेख्नु पर्ने हुँदछ। त्यतिखेरको समयमा जतिखेर शिक्षाको अवधारणा त्यति धेरै फराकिलो पनि भइसकेको थिएन, पढ्नुपर्छ भन्ने त्यो सोच होइन त्यतिखेरको समयमा त्यति धेरै पनि थिएन। अलिकति ठुला वर्गका व्यक्तिहरूसँग के भन्छ अब त्यो वरिष्ठ व्यक्तिहरू होइन, पुजारीहरू जस्ता व्यक्तिहरू, उनीहरूले पढ्न पाउने कुराहरू थिए त्यतिखेर। तर साधारण व्यक्तिहरू, साधारण नेपाली जनताहरूमा चाहिँ अझै पनि शिक्षाको पहुँच चाहिँ के थिएन, पुगेको थिएन। अनि ती व्यक्तिहरूले पनि बुझ्नु पर्दछ भन्ने, अनि ती व्यक्तिहरूको बिचमा प्रचार पुग्यो भने पनि बुझ्नु पर्दछ भन्ने हिसाबले जुन साहित्यिक कुराहरू लेखिन्थ्यो, जुन प्रचारहरू लेखिन्थ्यो, अनि त्यो लेख्नको निम्ति चाहिँ धेरै मेहनत लगाउनु पर्दथ्यो। अहिले पनि हामीले कतिपय किताबहरू हामीले पढ्यौँ भनेदेखिबाट कतिपय कुराहरू हामी बुझ्न सक्दैनौँ, तर अहिले हामीसँग अप्सन छ। कुनै पनि शब्दहरू बुझेनौँ भनेदेखि हामीसँग नेट छ, हामीसँग शब्दकोशहरू छन् होइन, त्यसलाई हामीले प्रयोग गरेर यसले भन्न खोजेको यो रहेछ भन्ने कुरा चाहिँ हामी सजिलै थाहा पाउँछौँ। तर त्यतिखेरको समयमा त्यतिखेरको मानिसहरूको सोच र विचारलाई राखेर लेख्नु चाहिँ एक प्रकारको चुनौती नै थियो। एकपटक तपाईँको कलकत्ताको बाइबल सोसाइटीले मर्कुसको सुसमाचारको 10,000 तपाईँको प्रतिहरू चाहिँ विशेष संस्करणमा चाहिँ छाप्यो, जुन एक पाइस होइन, तपाईँको ब्रिटिस भारतको पुरानो सिक्का है, यसलाई पाइस त्यतिखेरको समयमा पाइस भन्दो रहेछ। ब्रिटिसहरूले चलन चल्तीमा ल्याएको तपाईँको त्यो सिक्काको नाम चाहिँ पाइस रहेछ। एक पाइसमा चाहिँ बिक्ने गरिन्थ्यो, अथवा एक पाइस भनेको एक पैसा भनौँ अब साधारण भाषामा बुझ्दाखेरि हो अहिलेलाई चाहिँ। यी पुस्तकहरू विशेष यस क्षेत्र र नेपालका सीमाहरूमा व्यापक रूपमा चाहिँ प्रयोग भएको थियो। पढ्न, सिक्न र त्यसपछि केही पढ्ने कुरा उपलब्ध हुनु त्यस समय ठुलो कुरा थियो। यी ज्ञान र सफलताको बाटो थियो। प्रचारकहरू सहर बाहिर जान्थे र विभिन्न मानिसहरू विशेष गरी सीमापारीबाट आएका वा आफ्ना मातृभूमि तपाईँको चाहिँ होइन फर्किँदै गरेका गोर्खालीहरूलाई चाहिँ बाटोमा भेट्ने प्रयास गर्थे। धेरैजसो मानिसहरू पढ्न सक्दैनथे, तर तिनीहरूले केही तपाईँको चाहिँ आफ्नो साथमा लिएर जान्थे, किनभने त्यस समय छापिएको कुनै कुरा पाउनु निकै चाखलाग्दो कुरा हुन्थ्यो र तपाईँको कमसे कम गाउँमा कोही न कोही पढ्ने मान्छे हुन्थ्यो है। अघि हामीले भनिहाल्यौँ, हामीले यी कुराहरूलाई हेरिहाल्यौँ। किन दिइन्थ्यो, किन लगिन्थ्यो भन्दाखेरि त्यतिखेर छापेको कुराहरू मानिसको हातमा पुग्नु र त्यो एउटा चिज हुन्थ्यो होइन, त्यो एउटा चाहिँ ओहो मैले त केही नै पाएँ भन्ने कुराहरू हुन्थ्यो। अनि यो कुराहरूले चाहिँ सुसमाचारका कुराहरूलाई चाहिँ अझ बढी जोड दिएको हामी पाउँदछौँ। 1887मा प्रकाशित टर्बुलुनको नेपाली व्याकरण र अङ्ग्रेजी नेपाली, नेपाली अङ्ग्रेजी शब्दकोश नेपाली भाषाको विकासको होइन अर्को अङ्ग थियो। उनले उक्त शब्दकोशको तपाईँको चाहिँ प्रस्तावनामा चाहिँ यसरी लेखेका छन्। अब यो तपाईँको हेर्नुहोस् है, अब त्यतिखेर 1887मा है, अब नेपालमा पनि होइन है त्यतिखेर, यो चाहिँ तपाईँको चाहिँ इन्डियामा दार्जिलिङ साइडतिर, सिक्किम साइडतिर तपाईँको चाहिँ टर्बुलिनले चाहिँ नेपाली व्याकरण है, अनि साथै अङ्ग्रेजी नेपाली र नेपाली अङ्ग्रेजी शब्दकोश। अब हेर्नु है, एउटा नेपालीको भाषा र साहित्यलाई चाहिँ के गरेको छ त भन्दाखेरि बाहिरबाट प्रकाशित गरेको छ। किन त भन्दाखेरि त्यो भाषामा आउने समयमा चाहिँ अझ अप्सनहरू बढी होस्, शब्दहरूको होइन छनौटहरूको चाहिँ ती कुराहरू चाहिँ अलिक बढी होस्, अझ त्यो बुझ्ने कुराहरू चाहिँ अझ सहजीकरण हुन सकोस् भन्ने हिसाबले चाहिँ यी कुराहरू गरिएको थियो है। यो काम कुनै पनि हिसाबले पूर्णतः सही छैन, केवल व्यावहारिक उपयोगिताको काम हो।
अरू केही नभए पनि अहिले हुँदै गरेको धर्मशास्त्रको अनुवादमा हिज्जे र शब्द संरचनामा एकरूपता तपाईँको यो सुरक्षित गर्नको लागि हो। अब उनले चाहिँ यो शब्दकोश निकाल्दै गर्दाखेरि, व्याकरण निकाल्दै गर्दाखेरि के भनेका छन् भने हिसाबले पूर्णता चाहिँ के छैन त भन्दाखेरि यो पूर्णता नभए पनि हो। हुन त अब नेपालभित्रको जति पनि शब्द र संरचनाहरू छ त्यो चाहिँ अब यता इन्डिया पक्षको जुन व्यक्तिले निकाल्दाखेरि त्यो सही हो भन्ने कुरा त हुँदैन, तैपनि उहाँहरूले जति सक्नुभयो एउटा पोइन्ट अफ भ्यूबाट हेर्ने हो भनेदेखिबाट त्यो निकाल्नु चाहिँ सबैभन्दा ठुलो कुरो थियो। नेपाली भाषा, नेपाली तपाईँको चाहिँ शब्द उच्चारणका हिज्जेहरू अथवा शब्द संयोजनका कुराहरू होइन, त्यस्ता कुराहरू चाहिँ यो व्याकरण निस्किँदै गर्दाखेरि, यो आउँदै गर्दाखेरि चाहिँ यसले चाहिँ अलिकति पढे लेखेका मानिसहरूलाई चाहिँ अझ बढी खुलापन चाहिँ यसले के गर्दो त दिएको हामी पाउँदछौँ है। तपाईँको पादरी गङ्गा प्रसाद प्रधान बाइबल सोसाइटीको नेतृत्व लिन्छन्। 1893मा ब्रिटिस र विदेशी तपाईँको बाइबल सोसाइटीले बाइबलको नेपाली संस्करणको जिम्मेवारी चाहिँ लिएका थिए भने अप्रिल 1894मा गङ्गा प्रसाद प्रधानलाई बाइबल सोसाइटीले आफ्नो आधिकारिक नेपाली अनुवादकको रूपमा नियुक्त गरेको थियो। त्यसपछिको वर्षहरूमा उहाँहरूलाई मिसनरीहरू तपाईँको टर्नबुल र पछि स्कटल्यान्डको चर्चको होइन आर तपाईँको आर किलगोर र दुवै मिसनरीहरूले सहयोग गरे। पहिले नै छापेका पुस्तकहरूको संशोधन र गलातीको पुस्तक देखि उता बाँकी पुस्तकहरूको अनुवाद चाहिँ अगाडि बढाइयो। 1902मा नयाँ करारको काम पुरा भयो र पुरानो करारको काम फेरि सुरु भयो। हेर्नुहोस् है, 1800 तपाईँको चाहिँ 93मा चाहिँ अब यहाँनिर एउटा मिसनरी है, तपाईँको चाहिँ विदेशी तपाईँको मिसनरीहरू सेवकहरूको पनि महत्त्वपूर्ण भूमिका छ। नेपाल बाइबल सोसाइटी मा चाहिँ गङ्गा प्रसाद पादरीलाई जुन तरिकाले एउटा जिम्मेवारी दिइन्छ, सबै नेपाली कुराहरूको पहिला निकालिसकेका पुस्तकहरूको पनि संशोधन र नयाँ आउने पुस्तकहरू पनि है, तपाईँको चाहिँ गलातीदेखि पछाडिका सबै पुस्तकहरूको चाहिँ अनुवादक नयाँ करारको अनि साथसाथै पुरानो करारको पनि गर्ने काम चाहिँ हामी चाहिँ पाउँदछौँ। भनेपछि एउटा कुरा हाम्रो चाहिँ नेपालभित्र चाहिँ अझै पनि के थिएन त भन्दाखेरि यो यस्ता कुराहरूको पहुँच चाहिँ अझै पनि पछि नै थियो। जे भएको थियो नेपालभन्दा बाहिर यी सब कुराहरू भएका थिए, अनि जुन कुराहरू बाहिर भए त्यही कुराहरू चाहिँ के छ त भित्र ल्याएको कुराहरू हामी पाउँदछौँ। सन् 1914मा नेपालीमा पहिलो सम्पूर्ण बाइबल प्रकाशन ठुलो विजय प्राप्ति भयो होइन। 1994 चौधमा, माफ गर्नु, 1914मा के भयो त भन्दाखेरि सम्पूर्ण बाइबल प्रकाशन ठुलो विजय प्राप्त भयो। उहाँले सबै बाइबलहरूको प्रकाशन गर्नु भनेको चाहिँ एउटा जित थियो। पुरानो नियमको पहिलो संस्करणको 4500 प्रतिहरू छापिएका थिए, तर विडम्बना 1900 तपाईँको चाहिँ 77मा नयाँ संशोधन संस्करण नआएसम्म यी संस्करणमा फेरि छापिने काम भएन है। 1914मा जति पनि कुराहरू भए, ट्रान्सलेसन गर्ने कामहरूदेखि त्यतिखेरको शब्दहरूलाई प्रयोग गरेर संशोधन गर्ने कुराहरू, भरसक भरमजदुर सबै कुराहरू भए। लगभग त्यतिखेरको समय 45,000 तपाईँको चाहिँ पुस्तकहरू चाहिँ के गरे छापेका थिए। तर यो बिचमा 1914देखि 1977 बिचमा चाहिँ संशोधनका अरू कार्यहरू चाहिँ भएनन् होइन। संशोधन भन्ने कुरा चाहिँ यो भर गइरहनु पर्ने कुराहरू हुन्छ होइन। किन भन्दाखेरि आजभन्दा 6 महिना अगाडि एउटा शब्द प्रयोग गरिन्थ्यो भने अझ त्यसलाई बुझाउने सजिलो शब्द त्यसपछिका समयमा आएका छन् भनेदेखिबाट होइन, त्यो सबै कुराहरूलाई अध्ययन गरेर चाहिँ अनि फेरि त्यसलाई नयाँ संस्करणहरू चाहिँ निकाल्नुपर्ने हुन्थ्यो। जस्तो अहिले नेपाल बाइबल सोसाइटीले होइन के गरेको छ त भन्दाखेरि अब नयाँ संस्करण निकाल्दै गर्दाखेरि अझ सरल भाषा, बुझ्ने भाषालाई प्रयोग गर्ने अनि पुरानो करार चाहिँ हिब्रूसँग र नयाँ करार चाहिँ ग्रिकसँग तपाईँको मिलाप गराउँदै निकाल्ने कामहरू चाहिँ गरिरहेको छ। त्यस्तै तरिकाको हुनुपर्ने, तर विभिन्न कारण थियो होला र त्यो कारणले गर्दाखेरि 1977सम्म आउँदै गर्दाखेरि चाहिँ संस्करण चाहिँ के गर्यो त आएन है। यसरी जब सुसमाचारको लागि नेपालको ढोका खुल्यो र 1950देखि इसाईहरू पनि यस भूमिमा बस्न थाले, त्यहाँ त्यस पुस्ताको लागि 10 वटा भन्दा बढी पुरा चाहिँ बाइबलहरू उपलब्ध थिएनन्। तपाईँको चाहिँ सौभाग्यवश तिनीहरूसँग नयाँ करार भन्ने थियो।
जसको नयाँ संशोधन संस्करण चाहिँ 1930मा प्रकाशित भएको थियो। हेर्नुहोस् त, सम्पूर्ण बाइबलमा चाहिँ पुरानो करार तपाईँको चाहिँ सम्पूर्ण बाइबलले पुरानो करार र नयाँ करार बाइबल चाहिँ त्यति थिएन, तर नयाँ करार चाहिँ तपाईँको चाहिँ के थियो त भन्दाखेरि उनीहरूसँग चाहिँ प्रशस्त मात्रामा चाहिँ भएको चाहिँ हामी पाउँदछौँ है। नयाँ करार चाहिँ उहाँहरू चाहिँ अब नेपालमा चाहिँ के भयो त भन्दाखेरि अब सुसमाचार चाहिँ प्रवेश चाहिँ के भयो त सुरु भइसकेको थियो है त। चाहिँ हामी तल हेर्दै हामी जानेछौँ। दार्जिलिङको नेपाली इसाईहरूमा सुसमाचारलाई आफ्नै जन्मभूमिमा लैजाने जोस थियो। दार्जिलिङका नेपाली इसाईहरूमा सुसमाचारलाई आफ्नो जन्मभूमिमा लैजाने जोस थियो, तर नेपाल सरकारको नीति त्यसलाई बहिष्कार गर्ने थियो हो। सन् 1908को तपाईँको चाहिँ लिन्डेलको विस्तृत विवरणबाट नेपालभित्र इसाई साहित्य पुर्याउने पहिलो पदयात्रा कस्तो थियो भन्ने कुरा राम्रोसँग चित्रण गरिएको छ। लिन्डेनले चाहिँ 1908मा चाहिँ भित्र कसरी जाने भन्ने कुराको, अब हिँडेर जाने कुराहरूलाई चाहिँ गर्दै गर्दाखेरि कस्तो परिस्थिति आयो, कस्तो किसिमको सङ्कट आयो भन्ने कुरालाई चाहिँ राम्ररी उनले चाहिँ देखेका थिए। भारतको एक तपाईँको चाहिँ कलपोर्टरले आवश्यक मेडिकल जाँच पास गरे, राजधानी लिएर नेपालतर्फ लागे। उनीसँग नेपाली र तपाईँको हिन्दीमा लगभग कति 700देखि 800 धर्मशास्त्रका पुस्तकहरू थिए। एकपटक राजधानी अथवा काठमाडौँमा उनले एउटा कोठा खोजे र भाडामा लिए। उनी बाहिर तपाईँको चाहिँ सडकहरूमा गएर मानिसहरूलाई भेट्न र आफ्ना पुस्तकहरू यात्रुहरूलाई दिएर बिक्री गरे। यसरी उनले आफ्नो आधा सामान बेचे, होइन। उनलाई चाहिँ अधिकारीहरूसम्म चाहिँ पछि उनलाई चाहिँ अधिकारीहरूसम्म समक्ष चाहिँ बोलाइयो अथवा पुर्याइयो। आफू क्रिस्चियन भएको र उनले क्रिस्चियन धर्मशास्त्रहरू बेचिरहेको कुरा थाहा पाएपछि उसलाई अरू किताबहरू बेच्ने र देश छाड्ने आदेश दियो। हेर्नुहोस् है, एकैछिन ल, मलाई 2 मिनट दिइहाल्नु। अब हेर्नुहोस् है, अब यहाँ तपाईँको चाहिँ नेपालीहरूभित्र छिर्दै गर्दाखेरि पनि एउटा साहसको कुरा के यहाँनिर त्यतिखेर थाहा थियो यदि पक्रियो भनेदेखिबाट देश निकाला गरिन्छ, ज्यान मार्ने कुरै त हुँदैन थियो, कि त जेलमा हालिन्थ्यो कि त देश निकाला गरिन्थ्यो, होइन। त्यही पनि त्यहाँनिर चाहिँ खुल्लम खुल्ला प्रचारहरू अथवा त्यो आफूले ल्याएका किताबहरू बेच्दै गर्दाखेरि कति मानिसहरूले त किनेका पनि छन्। तर यो कुरा जब प्रशासनलाई थाहा भयो, प्रशासनलाई थाहा हुँदै गर्दाखेरि चाहिँ अब उसँग भएको अरू किताबहरू बेच्ने अनुमति पनि दिएन र पछि देश छाड्ने आदेश पनि दियो हो। दार्जिलिङका नेपाली इसाईहरूमा चाहिँ सुसमाचारलाई आफ्नो भूमिमा लग्ने जोस थियो भन्ने कुरा जुन गरेको छ, ती नेपाली जो चाहिँ परमेश्वरको राज्यमा आइसकेका थिए, निकालिएका थिए र दार्जिलिङमा बसोबास गर्दै गरेका थिए है, ती नेपालीहरूलाई नै के थियो त भन्दाखेरि आफ्नो देशप्रति हुटुटी थियो है। साथसाथै त्यहाँ उनीहरू क्रिस्चियन नहुँदाखेरि पनि दार्जिलिङमा रहेका जति पनि तपाईँको चाहिँ अरू होइन तपाईँको चाहिँ नेपाली भाषी साथीहरू थिए, उहाँहरूको हुटुटी पनि नेपालीप्रति थियो र उहाँहरूले गर्न सक्ने कामहरू गर्दै गर्दाखेरि कतिपय विश्वासीहरू भइसकेपछि कहिले गाउँबाट तपाईँको पञ्चायतले निकालिदिने होइन, कहिले चाहिँ तपाईँको चाहिँ समाजले उनीहरूलाई बहिष्कार गरिदिने। ती व्यक्तिहरू जब दार्जिलिङमा आउँछन्, आफूसँग दार्जिलिङमा रहन्छन्, अरू शिक्षाहरू लिन्छन्, आत्मिक रूपमा तपाईँको लिडरसिपमा जब उनीहरू बढ्दै जान्छन्, अनि उनीहरू चाहिँ अब आफू मात्र बचेर हुँदैन, अब चाहिँ आफ्ना इष्टमित्रलाई नै बचाउनु पर्छ भन्ने हुटुटी चाहिँ उनीहरूसँग सधैँ पनि रहिरहेको थियो। तर देशको परिस्थिति र देशको अवस्थाले गर्दाखेरि चाहिँ जति सुसमाचार लिएर जाँदाखेरि थाहा पाउन साथ कि त जेल हाल कोचिन्थ्यो कि त देश निकाला गरिन्थ्यो होइन। हाम्रा धेरै नेपाली इसाईहरू पनि तपाईँको चाहिँ यहाँबाट देश निकाला गरेर चाहिँ इन्डियामा गएर बसेको कुराहरू पनि हामी पाउँदछौँ।
यस समयमा नेपालको कानुनले बाइबल वा कुनै पनि इसाई साहित्यको बिक्री वा प्रयोग पूर्ण निषेध गरेको थियो। तसर्थ नेपालभित्र इसाई साहित्यको वितरण केही तपाईँको सिमानाहरूमा भएका फाटफुट प्रयासहरूमा नै सीमित रह्यो। नेपाल भारत सिमाना नियमित रूपमा यात्रा गर्नेहरूको हातबाट वास्तवमा कति साहित्य नेपाल प्रवेश भयो भन्ने कुराको मूल्याङ्कन गर्ने कुनै उपाय पनि छैन। त्यसबेला नेपालमा धेरैले पढ्न नसके पनि छापिएको तपाईँको चाहिँ पानाको चाहिँ भोक चाहिँ थियो, अर्थात् त्यो कुराको तिर्सना चाहिँ उनीहरूमा थियो। आफ्नै भाषामा इसाई साहित्य आम जनता र देशको ठुलो तथा शक्तिशाली दुवैमा पुग्ने माध्यम चाहिँ यो लिटरेचर चाहिँ भएको थियो, यो पुस्तक चाहिँ अथवा यो चाहिँ होइन तपाईँको चाहिँ प्रचारहरू चाहिँ भएको थियो है। नेपाल त्यतिखेर स्वतन्त्र राष्ट्र भए तापनि आफ्नो संस्कृति, आफ्नो कल्चरमा चाहिँ उनीहरू होइन एकदम के थियो त भन्दाखेरि कडी कडाइ गर्ने थिए। आफ्ना भाषा, आफ्नो संस्कृति र आफ्नो धर्मभन्दा अन्य कुराहरूलाई समान रूपमा हेरिनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ त्यति साह्रो सम्भवतः विकसित भइसकेको थिएन भन्ने कुरा पनि यसले जनाउँदछ। बाइबललाई पुस्तक अनुसार अनुवाद गरिएको थियो, खण्ड अनुसार खण्ड अनुसार खण्ड, र त्यसपछि नयाँ विश्वासीहरूको हातमा वितरणका लागि तुरुन्त प्रकाश गरिएको थियो। कति समयहरूमा तपाईँको चाहिँ अधिकारीहरूले जफत गर्ने र जलाउनबाट जोगाउनका लागि पुस्तकहरू लुकाएर होइन बन्द ट्रेनमा नेपाल भित्राइने पनि गरिन्थ्यो। अब त्यहाँ भेटायो भनेदेखि एउटा च्यातिदिने, अब जफत गरिदिने कुराहरू हुन्थ्यो। अनि धेरै कष्टहरू चाहिँ भइरहेको पाइन्छ। कुन माध्यम खोजेका छन् है, तपाईँको माध्यम जे भए पनि माध्यम चाहिँ अप्नाउने, तर नेपालभित्र सुसमाचार सुनाउने होइन। तपाईँको चाहिँ पश्चिम नेपालमा एकजना 75 वर्षीय विद्यालय 1998मा चाहिँ एक अन्तर्वार्ताको क्रममा उनले अधिकारीहरूद्वारा खोलाको किनारमा फ्याँकिएको बाइबलको एक अंश भेटाएका थिए। उनले त्यसलाई उठाएर यसलाई लुकाएर राखे र जङ्गलमा गएर त्यसलाई पढ्ने गर्थे। हेर्नुहोस् त, त्यस्तो किसिमको डर थियो त्यहाँनिर। जङ्गलमा गएर खोलामा भेटाएको कुरा चाहिँ घरमा गएर पढ्ने पनि होइन, जङ्गलमा गएर पढ्थे होइन, पढ्ने गर्थे भनेर भनेको छ। उनलाई आफूले पढेको कुरा निकै मन पर्यो र त्यसलाई उनले 20 वर्षसम्म एउटा तपाईँको चाहिँ बाकसमा लुकाइराखे। 1990को प्रजातन्त्रपछि है एक दिन ऊ नजिकैको गाउँमा एउटा सानो घरको तपाईँको चाहिँ ढोकामा क्रुसको चिन्ह राखिएको देखे। यसले उनलाई आफ्नो बाकसमा लुकाइराखेको पुस्तकको याद दिलायो। त्यसपछि मात्र उनले त्यस पुस्तकलाई खुला रूपमा पढ्ने आँट गरे। उनी मण्डली जान थाले र वास्तव र तपाईँको चाहिँ बप्तिस्मा लिए। हेर्नुहोस् है, अब यो एउटा यो गवाही हो है। खोलामा तपाईँको बाइबलको केही अंशहरू उनले भेटे, जङ्गलमा लगेर पढे। त्यसको 20 वर्षपछि चाहिँ होइन तपाईँको चाहिँ 20 वर्षसम्म बाकसमा लुकाइराखे। 1990तिर चाहिँ उनले के गरे भन्दाखेरि जब कुनै एकवटा घरमा जुन क्रुस झुन्डाएको देखे अनि उनले आफ्नो विश्वासलाई के गरेका छन् त भन्दाखेरि अनि देखाउने काम चाहिँ गरेका छन् है। मण्डली घर जान थाले अझ बढी कुरा बुझ्न थाले अनि बप्तिस्मा लिएको कुरा चाहिँ हामी पाउँदछौँ। यस्तो अवस्थामा पनि यहाँ के गरिएको छ त भन्दाखेरि अब त्यो बाइबल को टुक्रा उनले किन पाए त भन्दाखेरि यदि नेपालभन्दा बाहिर बसेका व्यक्तिहरूले ती कुराहरूलाई फलो गर्दैनथे अथवा त्यो कुराहरूलाई चाहिँ बढी मात्रामा फोकस गर्दैनथे भनेदेखिबाट चाहिँ है यो कुरा चाहिँ सम्भव थिएन, एउटा मान्छे परिवर्तन हुने थिएन। 1990को दशकको उत्तरार्धमा अन्त्यतिर गाउँमा केही पढे लेखेका इसाईहरू बाइबल लिएर हिँड्दै गरेको देख्नु असामान्य कुरा थिएन हो। अब केही समयपछि चाहिँ प्रजातन्त्र आइसकेपछि चाहिँ धार्मिक स्वतन्त्रताको हक पनि अलिकति केही मात्रामा छुट भएको हामी पाउँदछौँ। अनि पढे लेखेका इसाईहरू होइन दाजुभाइहरू चाहिँ बाइबल बोकेर चाहिँ गाउँहरूमा चाहिँ देखिनु चाहिँ असामान्य कुरा थिएन होइन भन्ने कुरा चाहिँ गरिएको थियो। त्यो सामान्य कुरा थियो भन्ने कुरा गरिएको थियो। नयाँ विश्वासीहरूले धर्मशास्त्रको कक्षाहरू पछ्याउने प्रयास गरे र धेरैले बाइबल अध्ययनद्वारा पढ्न सके। कोही कोहीले आफ्नो बाइबल सम्भवतः आफ्नो घरको खुला ठाउँमा राखेको एकमात्र पुस्तक भएको दावी गवाई दिन्छन्, जहाँ तपाईँको चाहिँ आगन्तुकहरूले यसलाई देख्नेछन् र पुस्तक र उनीहरूको विश्वासको बारेमा बताउनको लागि अनुरोध गर्नेछन्। हेर्नुहोस् त, यो सुसमाचारको माध्यम आफ्नो घरको खुला ठाउँमा उनीहरूले बाइबल राख्दै, ताकि कोही पाहुनाहरू आए, कोही नयाँ मान्छेहरू आए अथवा कोही पनि त्यस्ता व्यक्तिहरू आए भनेदेखि एउटा यो के हो भन्ने प्रश्न जाएको खण्डमा, सोधेको खण्डमा चाहिँ उनीहरूले त्यहाँ सुसमाचारलाई चाहिँ प्रचार गर्ने भन्ने के छ त विधिको निम्ति पनि उनीहरूले के गर्दथे, बाइबल चाहिँ देख्ने ठाउँमा राख्दथे है, देख्ने ठाउँमा राख्दथे। अब आज तपाईँहरू मेरो बाइबल चाहिँ कहाँ छ, देख्ने ठाउँमा छ कि छैन भन्ने कुरा मात्र हो होइन। अब हामी त मोबाइलमै बाइबल भएको कारणले गर्दाखेरि प्रिन्ट बाइबल त अब अहिले चाहिँ प्रिन्ट बाइबल पनि हामी चाहिँ अब कहाँ छ भन्ने खोज्ने बेला मात्र हुन्छ। अनि दुःखको कुरो अहिले त अलिकति पास्टरज्यूहरू पनि आजकल त मैले हिजो मात्र हेर्दै थिएँ, एकजना पास्टरज्यूले चाहिँ त्यो पुरै पुलपिटमा गएर चाहिँ ल आजको वचन, आज वचन बाँड्न जानेछ भनेर ठ्याक्क मोबाइल यसो राखेर यस्तो हेर्दै होइन, पुरै स्क्रोल गर्दै प्रचार गरिरहनु भएको थियो। अनि अब हामीले व्यक्तिगत रूपमा मोबाइल युज गर्नु अनि पढ्नु त राम्रै कुरा हो, म्याक्सिमम् होइन, त्यसको युटिलाइज त गर्नै पर्छ। तर जब पुलपिटमा जान्छौँ भनेदेखिबाट चाहिँ अलिकति शोभनीय कुरो चाहिँ बाइबलै हुन्छ जस्तो मलाई लाग्दछ। किनकि पुलपिट भन्ने ठाउँमा चाहिँ मोबाइललाई चाहिँ सकभर होइन खल्तीमै राखेको राम्रो हो भन्ने चाहिँ मेरो पनि व्यक्तिगत धारणा हो है। अब यसमा सबैको आफ्नो विचारहरू हुन सक्दछन्, तर बाइबलबाटै हामीले पढ्यौँ र बाइबलबाटै हामीले सिकाएको खण्डमा चाहिँ त्यो अझ बढी राम्रो हुन्थ्यो कि भन्ने कुराहरू मात्र हो। तर अहिले चाहिँ अहिलेको समयमा चाहिँ अब कतिजना ल्यापटप प्रयोग गर्नुहुन्छ होइन, ल्यापटपबाट हुन त त्यहाँ धेरै सोर्सहरू हुन सक्दछ, धेरै आफूले तयार गरेका कुराहरू हुन सक्दछन्। अब नराम्रो नै भन्न खोजेको त होइन, तैपनि एटलिस्ट ती कुराहरूलाई चाहिँ हाम्रो जुन एउटा पुरानो ढाँचा छ र हेर्दाखेरि पनि पुलपिटबाट बोलिनु भएको छ, बाइबल भन्ने देख्नु र ल्यापटप अथवा मोबाइल देख्नु गर्दाखेरि चाहिँ अलिकति बानी नपरेर पनि हुनसक्छ, असहज हुने कि त्यस्तो हुने हो चाहिँ त्यो चाहिँ देखिएको छ। अब आउने समयमा सम्भवतः अब सबैको हातमा ल्यापटप र मोबाइल अहिले छ। अब यी कुराहरू हाम्रो जुन फिजिकल ल्यापटप छ त्यसलाई रिप्लेस गर्छन् होला, तर अब सम्भव भएसम्म हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ अलिकति रिड्युस गर्न सक्यो भनेदेखिबाट चाहिँ राम्रो हुन्छ कि भन्ने मात्र कुराहरू हो। अब बाइबल तपाईँको चाहिँ बाइबलपछि सुसमाचार बाँड्ने शैक्षिक उपकरणहरूको रूपमा क्रिस्चियन गीतहरू पनि थिए, हिन्दू धर्मको विपरीत, जसमा पूजा गर्ने कार्य मुख्य रूपमा एक व्यक्तिगत कार्य हो। इसाईहरू एकअर्कालाई प्रोत्साहन दिन र विश्वासमा बढ्नका लागि होइन तपाईँको समुदायहरूमा भेला हुने, नयाँ विश्वासीहरूलाई सिकाउन र नयाँ तपाईँको उपासना अथवा गर्ने समूहहरूमा प्रोत्साहन दिने होइन, ईसा विश्वासीहरू बिचमा भजन गाउने, साझा प्रार्थनाको रूपमा सेवा गर्ने, विश्वासीहरूलाई नेपालभित्र सुसमाचार बाँड्ने अनि आवश्यकताका सम्पूर्ण कुराहरू अथवा सम्झना गराउन एउटा गीतको रचना र प्रयोग गरिएको थियो, जसमा चाहिँ भारतको समतल क्षेत्र, तपाईँको नेपालको सिमानामा र दार्जिलिङको क्रिस्चियन चर्चहरूमा नेपालीहरूले गीत गाएर परमेश्वरसँग नेपाली ढोका खोलिदिनुहोस् भन्ने प्रार्थना गर्दथे। उनीहरूले परमेश्वरसँग ढोका खोल्नुहोस् भन्ने अनुरोध मात्र गरेनन्, तिनीहरूले समय आएमा ज्यान दिन तयार हुन आफैलाई चुनौती पनि दिएका थिए। नेपालभित्र सेवा सङ्गति गर्ने एउटा एक प्रकारको भाइचाराको चाहिँ विकास भएको थियो। अनि ती सबै कुराहरूलाई चाहिँ समेटेर चाहिँ उनीहरूले गीतहरू पनि तयार गरेका थिए र ती गीतहरूलाई पनि समूहमुखी रूपमा चाहिँ गाउने गर्दथे है। परमेश्वरसँग नेपालको लागि ढोका खोलिदिनुहोस् भनेर सबैजना मिलेर चाहिँ के गर्नुहुन्थ्यो त अझै पनि प्रार्थना उहाँहरूले गर्नुहुन्थ्यो। अब अझै पनि हाम्रो यी प्रार्थनाहरू चाहिँ अझै पनि छन् होइन, अझै पनि हाम्रा नेपाली दाजुभाइहरूको हृदय चाहिँ परमेश्वरले खोलिदिनु भएको होस् भनेर चाहिँ हामीले है प्रार्थना चाहिँ हामीले गर्नुपर्दछ। अनि अब हामीले पनि बुद्धिमत्तापूर्ण कामहरू चाहिँ गर्नुपर्दछ। अब यस्तो सङ्घर्षसँग आएको सुसमाचारलाई चाहिँ हामीले हल्का रूपमा चाहिँ लिनु हुँदैन है त। त्यो भजनको गीत चाहिँ तपाईँको यहाँनिर चाहिँ हेर्नु त, प्रभु अर्जी सुनिलिऊ भन्ने चाहिँ के पो छ, यो तपाईँहरूले पहिला पढ्नुभयो भजन, प्रभुजी अर्जी सुनिलिऊ गोर्खालीको कोही समथिङ के भन्ने गीत छ कि पुरानो गीत, त्यो पनि मलाई पुरै थाहा भएन, सायद तलतिर जाँदै गर्दाखेरि त्यसका अरू अंशहरू छन् होला। त्यो चाहिँ उनीहरूले चाहिँ बनाएको समग्र गीतहरू थियो होइन, गोर्खालीको अथवा नेपालभित्र यो सुसमाचार जान सकोस् भनेर चाहिँ त्यो गीत बनाइएको थियो। त्यो गीत एकदम मण्डलीभित्र चाहिँ गाउँ अहिले पनि मैले कतिवटा ठाउँमा चाहिँ यो गीतहरू गाएको चाहिँ हामी पाउँदछौँ। भाका होइन, स्वर लयहरू सायद अलिकति फरक थियो होला, तर गाएको कुरो मैले चाहिँ देखेको थिएँ। अब संसारको कुराहरू आउँ है त। 1960सम्म नेपालमा प्रायः क्रिस्चियन पुस्तक, पुस्तिका र भजनहरू तपाईँको क्यासेटहरू भारतबाट आयात गरिन्थ्यो। बाइबल आउने पुस्तकहरू पनि के गरिन्थ्यो त भन्दाखेरि भारतबाट नै ल्याउने गरिन्थ्यो। तर अहिलेको अवस्था त्यस्तो थिएन भने 1960देखिबाट यतापट्टिको अवस्था चाहिँ त्यस्तो थिएन। अहिले तपाईँको चाहिँ उल्टो हुन पुगेको छ। वर्तमान समयमा भएको जस्तो छपाई तथा प्रकाशन द्रुत र सफ्टवेयर तथा विकास सामग्रीहरूको उत्पादनको विकास चाहिँ पहिले कहिले भएको थिएन। 20देखि 25 वर्षको दौरानमा चाहिँ नेपाली इसाई क्षेत्रमा धेरै प्रभावशाली व्यक्तित्वहरू नेतृत्वमा आउन सके। उनीहरू पुस्तक र पत्रिका छाप्ने र प्रकाशन गर्ने, गीत सङ्गीतको होइन चक्का, सिडी, डिभिडी होइन, चलचित्रहरू र अन्य तपाईँको चाहिँ मिडियाहरूमा ठुलो फड्को चाहिँ मारेका छन्। आज नेपालबाट त्यस्ता उत्पादनहरू भारतमा मात्र नभई संसारभरि नै बिक्री तथा वितरण गर्न सकिएको छ, जसलाई उल्लेख्य उपलब्धि मान्न सकिन्छ होइन। सिएम पावल 2011का अनुसार क्रिस्चियन मिडियाको हकमा नेपाली छिमेकी देश भारतभन्दा धेरै अगाडि छ होइन, उनी चाहिँ भन्दछन्। अब तपाईँको यहाँ 1960देखिबाट त्यसको प्रगति हेर्दै आयौँ भनेदेखि 1960सम्ममा चाहिँ सबै क्यासेटका कामहरूदेखि सबै कुराहरू चाहिँ भारतबाटै हुने गर्दथ्यो। तर जुन एकचोटि ती कुराहरू सिकियो, जुन टेक्नोलोजी जब नेपालमा उनीहरूले भित्राइयो, भित्राइसकेपछि चाहिँ त्यसपछिका समयहरूमा लगभग 20-25 वर्षको अन्तरालमा चाहिँ नेपाली इसाई जगतमा चाहिँ होइन तपाईँको धर्मशास्त्रीय कुराहरूदेखि लिएर गीत सङ्गीतका कुराहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ व्यापक के हुन थाल्यो त भन्दाखेरि रूपान्तरण आउन सक्यो। अनि यो सिकेका कुराहरूलाई चाहिँ हुबहु इम्प्लिमेन्ट गर्ने क्षमता चाहिँ हामी नेपालीहरूमा पनि थियो र त्योलाई चाहिँ अझ चौगुना बढी चाहिँ बढाएर लिएर गएको कुराहरू चाहिँ हामी पाउँदछौँ। तर त्यसको स्रोत र रुट भनेको चाहिँ हाम्रो then चाहिँ हामीलाई then कसले दिएको छ भन्ने कुरा चाहिँ बिर्सनु भएन होइन। तर अब कतिपय अवस्थामा चाहिँ हामीले हाम्रो होइन सिक्किम दार्जिलिङमा रहेका जति पनि नेपाली दाजुभाइहरू, इन्डियामा रहेका जति पनि नेपाली दाजुभाइहरू छन्, उहाँहरूले गरेको योगदानलाई, पुर्खाले गरेको योगदानलाई हामीले बिर्सिनु चाहिँ हुन्न होइन। तर यसो भन्दै गर्दाखेरि एकजना म एउटा ठाउँमा गएको थिएँ अनि त्यहाँनिर कुरा गर्दै जाँदाखेरि उहाँहरू चाहिँ विश्वासी तर दार्जिलिङकै तपाईँको चाहिँ होइन व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँसँग कुरा गर्दै जाँदाखेरि चाहिँ अलिकति त्यो एजेड व्यक्ति हुनुहुन्थ्यो, तर उहाँको बोल्ने शैली नै त्यही हो या के हो होइन, तर जब उहाँले बोल्नुभयो अनि उहाँले के शब्द प्रयोग गर्नुभयो भन्दाखेरि, आज हामी इन्डिया र दार्जिलिङ सिक्किमको मान्छे हुँदैन थिएनौँ, तिमीहरू नेपालीले सुसमाचारै पाउँदैन थियौ। त्यो हुन्छ नि एउटा भाषा शैली त्यो फरक टोनमा चाहिँ उहाँले बोल्नुभएको, एउटा डोमिनेट गर्ने तरिकाले बोलेको जस्तो चाहिँ मैले चाहिँ व्यक्तिगत रूपमा महसुस गरेँ। अनि उहाँसँगलाई चाहिँ उहाँलाई मैले विनम्र रूपमा के भनेर, सर, इन्डियाबाट जुन दार्जिलिङ सिक्किममा जुन हाम्रा पूर्वजहरूले गर्नुभएको then उल्लेखनीय छ, त्यसमा हामीले कहिले पनि नाइ भनेका छैनौँ होइन। उहाँहरूको then, उहाँहरूको त्यागको कारणले गर्दाखेरि नेपालले धेरै कुराहरू सिक्न पाएको छ, धेरै कुरा सिकि पनि रहेको छ होइन। तर अब अहिलेको समयमा हेर्दै जाने भनेदेखिबाट चाहिँ उहाँले दिएको then र उहाँले दिएको त्यागको परिणामस्वरूप चाहिँ हामी अझै माथि हामी के गरेका छौँ त, अघि बढ्ने कुराहरूमा चाहिँ हामी गइरहेका छौँ, अघि बढी नै रहेका छौँ होइन। अब यो कुराहरूमा पनि तपाईँहरूले दिएको योगदानलाई हामीले जहिले पनि हामी उच्च उच्च सम्मानमा राख्छौँ। तर साथसाथै अब तपाईँहरूले यो कुरा पनि बुझिदिनु पर्यो कि नेपालीहरूले पनि के गरिरहेका छन् त भन्दाखेरि आफ्नो विश्वासको स्तरलाई बढाउने काममा चाहिँ धेरै उग्र रूपमा चाहिँ अघि बढिरहेका छन् भन्ने कुरालाई पनि तपाईँहरूले चाहिँ बुझिदिनु पर्यो भन्ने कुराहरूमा चाहिँ मैले नम्र भाषामा यो कुराहरू चाहिँ मैले भने। कतिपय अवस्थामा त्यो अलिकति शब्द चेन्ज नगर्दाखेरि पनि शब्दलाई अलिकति होइन डाइरेक्ट भन्दाखेरि चाहिँ गाह्रो हुने रहेछ कि होइन। हामीले कहिले पनि सम्भवतः अब थाहा छैन, तर मैले मेरो जीवनबाट चाहिँ कुनै पनि दार्जिलिङका मित्रहरू साथीभाइहरू भेटेँ, किनकि म आफै पनि तपाईँको चाहिँ बाइबल कलेज पढ्दाखेरि सातो बाटोमा चाहिँ सबैभन्दा बढी व्यक्तिहरू चाहिँ इन्डिया र तपाईँको चाहिँ होइन तपाईँको सिक्किम र दार्जिलिङबाट आउनुहुन्थ्यो।
अझै पनि मेरा थुप्रै साथीहरू छन् जसले चाहिँ इन्डिया सिक्किमतिर चाहिँ उहाँहरूले होइन सेवकाई चाहिँ उहाँहरूले गरिरहनु भएको छ। भन्नुको मतलब यो कस्तो छ भन्दाखेरि उहाँहरूको एकचोटिको योगदानले हामीलाई धेरै ठुलो काम गरेको छ, तर उहाँहरूको योगदानको साथसाथै हामी नेपालीहरू पनि अहिले के गरिरहेका छौँ त, वृद्धि चाहिँ हामी भइरहेको छौँ है। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको जीवनमा पनि मैले भन्न खोजेको कुरा चाहिँ कतिपय अवस्थामा हामीले बोल्दै गर्दाखेरि हामीले जसलाई आदर दिनुपर्ने कुराहरूलाई चाहिँ हामीले आदर दिउँ होइन। अब जसले हामीलाई अनादर गर्छ भने पनि उहाँहरूलाई चाहिँ आदर साथ त्यो कुरा सम्झाउने कोसिस चाहिँ तपाईँ र मैले पनि गर्नुपर्दछ भन्ने चाहिँ मेरो बुझाइ चाहिँ भयो। अनि मैले अब सबै त त्यस्तो हुनुहुन्न होला, तर मैले भेटेको चाहिँ उहाँलाई चाहिँ त्यसरी मैले अधवयसी उमेरको हुनुहुन्थ्यो, एजेड लगभग उमेरले गर्दाखेरि 50 52 55 कतिको हुनुहुन्थ्यो है। अनि उहाँहरूको टोन चाहिँ त्यस्तो थियो कि डोमिनेट तरिकाको टोन थियो। अनि त्यो सुन्दाखेरि चाहिँ मलाई कता कता चाहिँ अलिकति हिंताबोध हुन्छ नि, त्यस्तो किसिमको भयो। अझै पनि हामी सिक्ने क्रममा, सिकाउने क्रममा, अघि बढ्ने क्रममा होइन, सिक्ने कुरालाई एडप्ट गर्ने कुराहरूमा हामी अझै पनि तयार छौँ। तर कतिपय अवस्थामा आउँदै गर्दाखेरि चाहिँ एउटा रेस्पेक्टको लेभल पनि, रेस्पेक्टको कुरा पनि हुँदो रहेछ होइन। त्यो कुरालाई पनि हामीले चाहिँ महत्त्वपूर्ण स्थानमा चाहिँ राखिनु पर्दो रहेछ भन्ने चाहिँ महसुस मैले गरेँ होइन। यहाँ तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ भनेदेखिबाट होइन, तपाईँहरूले बाइबल पढ्नुभयो, अघि बढ्नुभयो, अबको 20 वर्षपछि मैले तपाईँलाई भेटेँ भनेदेखि ए तिमीलाई मैले पढाएको त हो नि, मैले नपढा भए तिमीहरू अघि बढ्ने पनि थिएन, तिमीहरू बढ्थ्यौ र अघि भन्ने तरिकाको मैले भाषामा बोलेँ भने त्यो तपाईँहरूको निम्ति डिसरेस्पेक्ट हुन्छ होइन। त्यो भएको कारणले गर्दा हामीले चाहिँ बोल्दाखेरि पनि भाषा शैलीलाई पनि, टोनलाई पनि कतिपय अवस्थामा चाहिँ अलिकति प्रायोरिटाइज दिएर चाहिँ बोल्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ तपाईँहरूको जीवनमा पनि है। आदरका कुराहरू चाहिँ हुन तपाईँले मण्डलीमा आदर भन्ने कुराहरू धेरै ठाउँबाट हराउँदै गइरहेको छ होइन। एउटा मण्डलीमा एउटा सानो व्यक्तिले ठुलो व्यक्तिलाई आदर गर्दैनन्, ठुलो व्यक्तिले सानो व्यक्तिलाई आदर गर्दैनन्। हामी सबै जान्ने हो, हामी सबै आउँछन् भन्ने कुराहरू छ। यहाँ नआउने कोही पनि छैन प्रियजन, सबैलाई आउँछ, सबैलाई नआउने भन्ने कुरै छैन होइन। यहाँ बाइबल कलेज नपढ्ने मान्छेहरूलाई पनि आउँछ। तपाईँहरू म बाइबल कलेज पढे जस्तो तालुबाट पसिना निकालेर बिहान 6 बजी उठेर हामी पढिरहेका छौँ, म नपढ्ने मान्छेले तपाईँभन्दा राम्रो कुरा बोलिरहेको हुन्छ होइन। तर फरक चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले सिकेका कुराहरूले चाहिँ तपाईँलाई जहिले पनि के गर्छ भन्दा उच्च सम्मानतिर अथवा उच्च आदर आतिथ्यतिर चाहिँ के गर्छ त भन्दाखेरि सिक्ने र सिकाउने क्रममा चाहिँ अघि बढाउँदछ होइन। तपाईँहरू मेरो भाषा, तपाईँहरू मेरो टोन, तपाईँहरू मेरो बोल्ने शैलीलाई चाहिँ शिक्षाले के गर्छ त भन्दाखेरि परिवर्तन गर्ने काम चाहिँ गर्दछ है त। यहाँसम्म हामीले आउँदै गर्दाखेरि हाम्रो सिक्किम र दार्जिलिङमा रहेका दाजुभाइहरूको ठुलो then छ होइन। अहिले पनि गीत र सङ्गीतमा हेर्छौँ भनेदेखिबाट चाहिँ होइन, उहाँले धेरै ठुलो then चाहिँ हाम्रो जीवनमा, हाम्रो नेपाली मण्डलीहरूमा चाहिँ गरेको हामी पाउँदछौँ। त्यसको निम्ति हाम्रो उच्च सम्मान चाहिँ हामीले जहिले पनि कायम राख्नु नै पर्दछ है त। सन् 1660 ताका मात्र नेपाल बाइबल सोसाइटीले 5886वटा होइन बाइबल वितरण गर्यो भने 14,126 नयाँ करारको पुस्तक, 1,83,450वटा साना साना पुस्तिकाहरू, 5,56,200वटा तपाईँको पर्चाहरू चाहिँ वितरण गरेका हामी पाउँदछौँ। विभिन्न तपाईँको प्रचार होइन, पत्राचार, बाइबल तालिमका पुस्तिकाहरू हुलाक टिकटबाट वितरण गरियो होइन। श्रव्य सामग्रीहरू भन्नको मतलब अब फिल्मका कुराहरू भए, अनि श्रव्य नाटकका कुराहरू भए होइन, यी सबै कुराहरू चाहिँ के गरियो त भन्दाखेरि उपलब्ध गराउने कुराहरू चाहिँ गरियो। हरेक बिहान गस्पल फर एसियाबाट चाहिँ नियमित रेडियो होइन कार्यक्रम सुन्न पाइन्थ्यो। त्यसको अतिरिक्त अहिले पनि नेपालको जम्मा 15वटा भाषाहरूमा बाइबलको पुस्तकहरू चाहिँ छापेका छन्। जस्तै अब यो चाहिँ 15वटा छ, अब अहिलेको समयमा आउँदाखेरि 15वटा भन्दा बढी छ। किन भन्दाखेरि हामीले हाम्रो संस्थाले नै लगभग लगभग हाम्रोमा चाहिँ रेकर्डिङ गर्न आउने एउटा संस्थाले चाहिँ लगभग 10वटादेखि 15वटा भाषामा त ट्रान्सलेसन गरिसकेको थियो। भनेपछि यो 15 भन्दा पनि धेरै भाषामा चाहिँ अहिले ट्रान्सलेसन भइसकेको थियो। यहाँ गुरुङ, तामाङ, राई, चेपाङ होइन, तपाईँको खस, मगर होइन भाषाहरू छ। अनि थुप्रै अरू तपाईँको राईको पनि तपाईँको एउटा मात्र भाषा छैन, राईको पनि कति दुईटा कि तिनवटा भाषा रहेछ। चेपाङको पनि एउटा मात्र भाषा छैन, चेपाङको पनि दुईटा कि कतिवटा भाषा चाहिँ त्यहाँ हामी पाउँदछौँ है। गुरुङहरूको पनि त्यस्तै छ, तामाङहरूको पनि तपाईँको त्यसै, तपाईँको तराईको तामाङ अनि पहाडको तामाङ होइन, यस्तो यस्तो तामाङ उनीहरूको भाषा पनि के छ भन्दा फरक छ। ती भाषाहरूमा पनि अहिले नेपाल एबिनेजर बाइबल अध्ययन केन्द्र सञ्चालन भइरहेको छ है। जोरपाटीमा यो 2 वर्षको तालिम तपाईँको जुन कुरा गरियो, यो सम्भवतः यसको नाम पनि सम्भवतः यो त बाइबल आश्रम नाम नै हुनुपर्दछ होइन, जसमा चाहिँ 151 डाक्टर रमेश खत्रीको अगुवाईमा चाहिँ जग्गा र भवनको लागि पनि आर्थिक सङ्कलन गर्ने कामहरू चाहिँ गरियो भने जब पछि नेपाल सरकारले थापा र बन्द गर्यो, अब अहिले त्यसको ठाउँमा चाहिँ एनइबिसी होइन, नेपाल एबिनेजर थियोलोजिकल सेमिनरी चाहिँ त्यहाँनिर सुरु चाहिँ भएको छ। अब डाक्टर रमेश खत्री पनि एउटा असल व्यक्ति हुनुहुन्थ्यो। उहाँको तपाईँले किताबहरू धेरै पाउनुहुन्छ, धेरै असल किताबहरू लेख्नु भएको छ है। अब उहाँहरू भनेको अग्रज हो, जसले डाक्टर रमेश खत्री, डाक्टर सिमोन पाण्डे, पास्टर मङ्गलमान महर्जन होइन, अब लगायत अरू व्यक्तिहरू जसले चाहिँ परमेश्वरको राज्यमा चाहिँ आफ्नो जीवनलाई नै आहुति दिनुभएको छ। अब त्यही कुराहरूमा हामी पनि छौँ होइन, हामीले पनि हाम्रो लेगेसी छोड्न सक्यौँ भनेदेखिबाट धेरै राम्रो हुन्छ है त। अब अहिले चाहिँ नेपाल एबिनेजर बाइबल कलेज चाहिँ त्यो ठाउँमा चाहिँ भएको हामी पाउँदछौँ है त। अहिले काठमाडौँमा मात्र बाइबल कलेज र तालिम केन्द्रहरू गरी जम्मा तपाईँको चाहिँ 45 भन्दा बढी सङ्ख्यामा छन्। नेपाल देशभरि करिब 75 भन्दा बढी तालिम केन्द्रहरू छन्। यी तालिम केन्द्रले इसाई तपाईँको होइन अगुवा निर्माण गर्ने कार्यमा चाहिँ ठुलो योगदान र पुर्याइरहेको छन्। बाइबल तालिम केन्द्रहरू अझै बढ्ने क्रममा छन्। काठमाडौँमा मात्र केवल 15 देखि 20वटा तपाईँको चाहिँ साना ठुला गरी बाइबल कलेजहरू छन्। निम्नलिखित प्रायःजसो बाइबल कलेजहरूले एसियन थियोलोजिकल तपाईँको चाहिँ अलायन्ससँग चाहिँ स्वतन्त्रता अथवा सम्बन्ध चाहिँ प्राप्त गरेको छ है। एबिनेजर कलेज भयो काठमाडौँ, यो कलेजहरूको नाम हो, हेर्नुहोस् यहाँनिर है, यो सबै कलेजहरूको नाम हो। निप्स होइन, अब नेपाल इन्टरनेसनल थियोलोजिकल सेमिनरी भनेर छ हो। त्यतिखेरको समयमा चाहिँ कलेजहरू अघि बढ्ने कलेजहरू चाहिँ तपाईँको चाहिँ जिजस कलेज भनेको चाहिँ अहिले जिजस कलेज छ, तर त्यतिखेर चाहिँ नेपाल काठमाडौँ युनिभर्सिटी, किन म आफै पनि जिजस कलेजको विद्यार्थी हुँ, त्यतिखेर चाहिँ नेपाल काठमाडौँ युनिभर्सिटी भन्थ्यो अथवा त्यतिखेर बेथेल चर्च भनेर पनि चिनिन्थ्यो है। अनि यी कलेजहरू चाहिँ तपाईँको चाहिँ अहिले पनि छन् है। अब त्यो साथसाथै हाम्रो कलेज पनि के भइरहेको छ त, एड भएको छ। अब हाम्रो कलेजले पनि योगदान दिने कुराहरूमा चाहिँ अघि बढी नै रहेको छ होइन। त्यो एउटा लेगेसी छोड्ने कुराहरू भन्दछन् होइन। अब यो तालिम केन्द्रहरूको कुराहरूलाई तपाईँहरूले हेर्नु होला, कतिवटा 45 देखि कतिवटा तालिम केन्द्रहरू छन्, ती सबै कुराहरू यहाँनिर चाहिँ उल्लेख गरिएका छन् है। कसरी चाहिँ तालिम केन्द्रहरू छन्, त्यसले के कस्ता योगदानहरू दिए भन्ने कुरा समग्र रूपमा चाहिँ यहाँनिर के गरेको छ त भन्दाखेरि स्पष्ट रूपमा चाहिँ बताइएको छ होइन। ग्रामीण क्षेत्रहरूमा त्यतिखेरको समयमा चाहिँ बाइबल कलेजहरूमा चाहिँ के थियो भन्दाखेरि फ्री अफ कस्ट थियो, पैसा लाग्दैन थियो है। त्यति धेरै पैसा लाग्ने कुरा चाहिँ त्यतिखेर थिएन, किनकि त्यतिखेर आत्मिकी अगुवापनलाई चाहिँ अघि बढाउनु पर्छ भन्ने उद्देश्यले नै विकास गरिएको थियो भनेदेखिबाट अब अहिले चाहिँ मेरो व्यक्तिगत बुझाइ मात्र हो, म गलत पनि हुन सक्दछु, तर कहिले चाहिँ कतिपय कलेजहरू चाहिँ कस्तो छ भन्दाखेरि बाइबल कलेज सिकाउने भन्ने कुराहरूलाई गर्दै गर्दाखेरि कतै बिजनेस अथवा व्यापारको रूपमा पो गइरहेको हो कि भन्ने पनि आभास चाहिँ मलाई हुँदछ। अनि त्यही कुरालाई गर्दै जाँदाखेरि चाहिँ अनि मेरो जहिले पनि एउटा भिजन थियो, जहिले जब म स्थापना गर्छु, मैले स्थापना गरेको कलेजहरूमा चाहिँ त्यति साह्रो फी स्ट्रक्चरले चाहिँ मार्गमा नपार्ने भन्ने उद्देश्य नै थियो। त्यही भएर डिटिएच र सिटिएच सुरु गरिएको छ पनि। अब ए हजुर।
यो माथि अलिकति मैले नबुझेको, खतरा मोलेर भए पनि भन्नुभएको अलिकति बुझेन।
ए होइन, त्यो हो, त्यसलाई त्यसलाई काटिदिनु, त्यो खतरा।
अनि सुन्नुहोस् न सर।
हजुर।
1978मा भनेको छ माथि, तल चाहिँ 1681, कुन चाहिँ सही अलिकति मिस्टेक।
अब तपाईँले क्लासमा ध्यान दिनु भएन जस्तो लाग्यो मैले है। मैले तपाईँहरू कतिजनाले ध्यान दिनुभयो? मैले त्यसलाई सच्याएको थिएँ, 1600 भएको ठाउँमा मैले 1900 बनाएको थिएँ, मिस्टेक।
हाम्रो नोटमा चाहिँ त्यस्तै भन्यो।
होइन, त्यही त यहाँ पढाउँदाखेरि तपाईँले ध्यान दिनु पऱ्यो नि त। मैले भनेँ तपाईँहरूलाई माथि चाहिँ 1900 छ, तल चाहिँ 1600 छ, यो मिस्टेक हो भनेर मैले 1900 लेखेँ। त्यसलाई ट्याक्क काट्नुहोस्, 1900 लेख्नु, 9 बनाउनुहोस् त्यसलाई है त। ल।
त्यो लेख्ने क्रममा भएको मिस्टेक हो है त्यो चाहिँ। ल, त्यो तपाईँहरूले चाहिँ ट्याक्क लाएर मिलाइहाल्नु त्यसलाई। ल, अनि अब यो कुराहरू छन्, हामीले बुझ्नुपर्ने कुराहरू के छन्, तपाईँसँग जे कुरा छ त्यो कुरालाई हामीले के गर्नु जरुरी छ त भन्दाखेरि सकभर तपाईँको चाहिँ फ्री हुने तरिकाले भन्छ नि। अब तपाईँले लाखौँ खर्च गरेर तपाईँले एजुकेसन प्राप्त गर्नुभयो, यसको मतलब यो होइन तपाईँले त्यो लाखौँ रुपियाँ अब उठाउनको निम्ति तपाईँले त्यही अनुसारको मापदण्ड तयार गर्नुहुन्छ। यदि ग्रेसको कुरा, अनुग्रहको कुरा गर्ने हो भनेदेखिबाट त यो पनि पैसा तिरेर किन्नुपर्ने छ त प्रभुले, यसो विचार गर्ने हो भने त यो त हामीलाई सित्तैमा दिनुभएको छ। अब अहिलेको समयमा चाहिँ अब धेरै कलेजहरू हुन त एफिलिएसन दिने कलेजहरूको पनि मनोमानी छ। अब सबैले आटा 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 भन्छन्, तपाईँले आटाको कुरा गर्ने भनेदेखिबाट आटाको एफिलिएसन यति महँगो छ कि त्यसको एफिलिएसन हुनसाथ त्यसको बिहेभार चाहिँ तपाईँले बिहोर दिनुपर्छ कि विद्यार्थीले बिहोर दिनुपर्छ। विद्यार्थीले बिहोर दिनु त पर्छ, अब आटाको व्यवहार पनि विद्यार्थीले बेहोर्नुपर्छ, कलेजको एक्सपेन्सेस पनि विद्यार्थीले बेहोर दिनुपर्ने भयो। अनि के गर्यो त एउटा र साधारण एउटा गाउँघरमा चाहिँ अब म बिटिएच गर्छु भन्ने विद्यार्थीलाई चाहिँ यदि मण्डलीले सपोर्ट नगरेको खण्डमा अथवा कुनै व्यक्तिले सपोर्ट नगरेको खण्डमा चाहिँ उसले व्यक्तिगत रूपमा पढ्नको निम्ति चाहिँ उसलाई धेरै गाह्रो हुन्छ, धेरै गाह्रो होइन। अब हामी पनि एबिसिएस र हामीले पनि बिटिएस र अब एमडी उता सुरु हुँदै गर्दाखेरि अहिले बिटिएस छ, अब एमडी केही समयपछि सुरु हुँदै गर्दाखेरि चाहिँ हाम्रो पोलिसी चाहिँ हामीले के भन्छ, सकभर विद्यार्थीलाई मार नपरोस् है सर भन्ने कुराहरू चाहिँ छ। त्यो भएको कारणले गर्दाखेरि हामीले तपाईँ र मैले जे कुरा पाएका छौँ, पाएको कुराहरूलाई चाहिँ हामीले के गर्न सकौँ त भन्दाखेरि मान्छेहरूलाई दिने कुरा चाहिँ हामीले गरौँ होइन। हामी हो सित्तैमा दिन सक्दैनौँ भनेदेखिबाट 20 रुपियाँ तपाईँ चाहिँ त्यसको भाउ राख्नुहोस् अथवा 50 रुपियाँ भाउ राख्नुहोस्, ल हद्दै छैन भने 100 रुपियाँ भाउ राख्नुहोस्। हो, त्यो यो कुरालाई चाहिँ हामीले के गर्नु पर्यो, परमेश्वरको वचन चाहिँ सिकाउनको निम्ति चाहिँ सिकाउने र सिक्ने कुराहरूमा चाहिँ अघि बढ्ने विद्यार्थीहरूलाई चाहिँ हामीले हाम्रो तर्फबाट, तपाईँको तर्फबाट पनि योगदान चाहिँ दिने कुराहरूमा चाहिँ अघि बढ्नुपर्छ कि। अब अहिलेको बाइबल कलेजहरूमा तपाईँले बिटिएच पढ्नुभयो भने मात्रै पनि लगभग लगभग 22देखि 23 हजार सेमिस्टरको फी चाहिँ तिर्नुपर्दछ। किन भन्दाखेरि एटिएलाई यति तिर्नुपर्छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यति हुन्छ, नोटबुक अथवा किताबको पैसा यति छ। तपाईँ विश्वास गर्नुहुन्छ, म एमडी पढ्दाखेरि मैले नोटबुकको समेत चाहिँ मैले पैसा तिर्नु पर्थ्यो। लगभग लगभग मैले 8,000 पैसा त मैले किताबकै तिर्नु पर्थ्यो। 3 वर्षको तपाईँको चाहिँ एमडी 2 वर्षको थियो, 2 वर्षको लागि 8,000 चाहिँ मैले किताबको पैसा तिर्नु पर्थ्यो। त्यो किताबको मात्र हो, सेमिस्टर फी त अलग छ। त्यो कुराहरू छ। अनि यो कुरा चाहिँ कस्तो भन्दाखेरि कतिपय कुराहरू हामीले चाहिँ इन्टरनेटबाट कतिपय राइटरहरूको कुराहरू हामीले पाउँदै गर्दाखेरि त्यसलाई सहजीकरण नेपालीमा ट्रान्सलेसन गर्दै त्यसको केही हिस्सा लिनुहोस्, 1000 लिनुहोस्, 2000 लिनुहोस्, 1500 लिनुहोस्, ढाड ठटाउने गरी लिँदाखेरि चाहिँ गाह्रो हुन्छ। तपाईँले इतिहासलाई हेर्नुहुन्छ भने जति पनि यी कलेजहरू छन्, मैले भनिहालेँ नेपाल बायो तपाईँको चाहिँ जिजस कलेज होइन, त्यो कलेजले मलाई फ्रीमा पढाएको। तपाईँ विश्वास गर्नुहुन्छ, जतिखेर म पढ्थेँ 300 जना विद्यार्थी थिए त्यो कलेजमा, म र मेरो बुढी, 300 जना विद्यार्थी, 300 जना विद्यार्थीलाई त्यो कलेजले खान, बस्न, तपाईँको चाहिँ साबुन, दाँत माझ्ने मन्जन, कपडा धुने साबुनदेखि लिएर सब कुराहरू दिँदथ्यो। लगभग यो त्यतिखेर 2001, 1998, 1998, 1999देखि कुरा भनौँ न, देखिबाट आउँदै गर्दाखेरि म जतिखेर जोइन भएँ, चर्च जाने कुराहरूमा गर्दै गर्दाखेरि जोइन चाहिँ म लगभग 2000मा म भएको थिएँ। त्यतिखेरको समय त्यस्तो थियो, सबलाई फ्री थियो त्यो कलेजले चाहिँ होइन। हुन अब बाहिर विदेशीबाट चाहिँ सहयोग आउँथ्यो, तर सहयोग आए अनुसार चाहिँ सबैलाई 300 जनालाई फ्री गरिदिनु, बिहान दिउँसो बेलुका खाना दिनु भन्ने कुरा चाहिँ त्यो सामान्य कुरा थिएन। तर अब अहिले चाहिँ कस्तो छ भन्दा अलिकति परिवेश चेन्ज भएको छ। हो, फी त लिनु पर्दछ, केही कुरा लिनु पर्दछ, कतिपय ठाउँमा तिर्नुपर्ने कुराहरू हुन्छ, टिचरलाई दिनुपर्ने कुरा हुन्छ, it's okay.
तर त्यो अलिकति हुन्छ नि बिजनेस टाइपको लिँदै गर्दाखेरि चाहिँ त्यतातिर चाहिँ हामी एउटा विश्वासयोग्य व्यक्तिले चाहिँ सोच्नुपर्छ, एउटा नैतिकतामा हिँड्ने व्यक्तिले चाहिँ त्यो कुराहरूलाई पनि हामीले सोच्नुपर्छ होइन। अब एकजना सर हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो, अनि तपाईँहरूकोमा यति साह्रो महँगो किन गर्यो, हाम्रोमा त विदेशी टिचरहरूले पढाउनुहुन्छ, अनि पढ्नेहरू चाहिँ विदेशी छन् कि नेपाली छन् भनेको नेपाली छन्, अनि ती नेपालीले इङ्ग्लिस बुझ्छन् त भनेको कतिले बुझ्दैन, हामीले ट्रान्सलेसन राखेका छौँ भनेर मैले भने कि नेपालमा तपाईँको चाहिँ थ्योलोजियनहरूको कमी छ र 101 थ्योलोजियन नेपालमा पनि छन् होइन। तपाईँले विदेशीलाई जुन रकम त्यो ठुलो एमाउन्ट दिनुहुन्छ त्यसको 25% तपाईँले चाहिँ नेपालमा रहेका पढे लेखेका व्यक्तिलाई दिनुभयो भने, जुन सेवाको हृदय गर्ने व्यक्तिलाई दिनुभयो भने उनीहरूले तपाईँको चाहिँ अझ तपाईँको चाहिँ लेस कस्टमा पनि पढाउँछ भन्ने कुराहरू छ भन्ने चाहिँ मैले यसरी उहाँहरूलाई भन्दै गर्दाखेरि चाहिँ त्यहाँ बोल्ने कुराहरू होइन, त्यो उहाँको रिजनिङको कुराहरू पनि थिए। तर अब कस्तो कुरा के भइरहेछ भन्दाखेरि नेपालमा चाहिँ पढे लेखेका थियोलोजी नै छैनन् भनेको, तर मैले यस्तो बेस्ट व्यक्तिहरूलाई भेटेको छु जसले विदेशमा पढेर नेपालमा आएर चाहिँ नेपालको मण्डलीको शिक्षामा चाहिँ इन्भेस्ट गरेर चाहिँ काम गरिरहनु भएको छ, सिकाउने कुराहरूमा होइन। उहाँहरूले ट्रेनिङ राख्दाखेरि एकजना व्यक्ति बराबर उहाँले 100 र 200को बिचमा लिनुहुन्छ। त्यो पनि त्यो उठेको पैसाले पनि के गरिन्छ त भन्दाखेरि त्यहाँको साधारण खर्चहरूलाई तपाईँको चाहिँ समेटेर पछि सबै मण्डलीलाई दिने, आफ्नो आफ्नो लागि केही लिँदा गाडी भाडा पनि आफै हालेर जानुहुन्छ। त्यस्ता व्यक्तिहरू पनि छन् परमेश्वरको राज्यमा सेवा गरिरहेका, हामीले भेटाउन मात्र चाहिँ नसकेका हौँ होइन। त्यो भयो। ओभरअल मैले भन्न खोजेको कुरा के हो त, जे कुरा तपाईँसँग छ तपाईँले अरूलाई सिकाउँदै हुनुहुन्छ भन्दाखेरि let's donate as much as it होइन, you could give them free भन्छ नि। फ्रीमै दिन सकिँदैन भने पनि तपाईँले 5 लाखको शिक्षा लिनु भएको छ भनेदेखिबाट चाहिँ 5 लाख उठाउनको निम्ति चाहिँ तपाईँले ढाड कस्नु भएन, सेक्नु भएन भन्न खोजेको मात्र हो। शिक्षा चाहिँमा चाहिँ व्यापारीकरण चाहिँ हुनु हुँदैन भन्न खोजेको कुरा मात्रै हो है। त्यो भएको कारणले गर्दाखेरि त्यतिखेरको समयमा जुन 15वटा तपाईँले स्कुल हिँड्नुभयो त्यो इनिसियल फेजमा सुरुको अवस्थामा काठमाडौँभित्र चाहिँ स्थापना भएका कलेजहरू, पुराना कलेजहरू छ, निस्ट भयो, एनटिसी भयो, एबिनेजर भयो, केबिसी भयो, काठमाडौँ बाइबल कलेज भन्छौँ होइन। त्यतिखेर तपाईँको एटिएस भन्छ, एसियन थियोलोजिकल सेमिनरी, जसबाट मैले चाहिँ मास्टर्स एमडिभ गरेँ हो। अब मेरै कलेज पनि अब एक्सपेन्सिभ छ, अब के भन्ने यो कुराहरूमा। अब त्यसको तर प्रभुले रिप्लेसमेन्ट त ल्याउनुहुन्छ, त्यसको रिप्लेसमेन्टमा सिटिएच र डिटिएचको रिप्लेसमेन्टमा बाइबल रिजन स्कुललाई ल्याएको जस्तो लाग्छ। अब बिटिएच र एमडिभको लागि सम्भवतः एबिसिएसलाई ल्याउने कुराहरू प्रभुले ल्याउने, उचाल्ने अथवा अघि बढाउने कामहरू चाहिँ गरिरहनु भएको छ होइन। हामी प्रार्थना गरौँ, हामीले चाहिँ असल कुराहरू चाहिँ पाउँदाखेरि चाहिँ त्यसको चाहिँ एप्रिसिएसन गर्न सकौँ कि। अब कतिपय त तपाईँको फ्री दिँदाखेरि गाह्रो पनि हुन्छ हो, फ्री दियो भने फ्रीमा आएको भन्ने पनि हुन्छ। एटलिस्ट मिनिमम कस्ट चाहिँ राखिदिएको खण्डमा चाहिँ त्यसको चाहिँ औचित्य पनि बढ्छ कि भन्ने कुराहरू चाहिँ छ। हुन्छ ल, हामी अब चर्च इतिहासको अर्को खण्डमा चाहिँ खण्ड 3 मा हामी जान्छौँ। नेपालमा सुसमाचारको दोस्रो युग भनेर छ। माथि कतिपय कुराहरू प्रवेश पाइसकेको कुराहरू छन् भने पछि तपाईँको फेरि त्यहाँ ब्लकेज गरेका छन् होइन, त्यसलाई चाहिँ लगाम लगाइएको छ। त्यही भएर दोस्रो युग चाहिँ सुरु भएको छ भन्ने कुराहरू चाहिँ तपाईँले पनि पढ्नुहोस् नोटलाई है। अनि हामी त क्लासमा गर्ने कुराहरू त हामीले गरि नै हाल्छौँ है त। हुन्छ, हामी प्रार्थना गरौँ, प्रार्थना गरेर चाहिँ हामी अघि बढौँ है त। ल, आज हामीलाई कसले प्रार्थना गरिदिनुहुन्छ? ल सुस्मिता बहिनी, ल तपाईँले प्रार्थना गरिदिनुहोस् ल आजको लागि।
जय मसीह।
जय मसीह। अनि मेरो परिवारको निम्ति प्रार्थना गरिदिनुहोस्, उनीहरू आज सरलाई जाँदैछन्, छोराछोरीको एक्जाम सकियो, छुट्टी भयो है, घर जाँदैछन् सुरक्षाको निम्ति।
सबैजनालाई जय मसीह। मेरो तर्फबाट मेरो लागि पनि प्रार्थना गरिदिनु होला। धेरै दिनदेखि म बिरामी छु कि टाइफाइड भइरहेको छ, अनि यसको लागि अनि प्रार्थना गरिदिनु होला। जय मसीह।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया, महान अनि पवित्र परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, यो सुन्दर समय प्रभु तपाईँले हाम्रो जीवनको निम्ति दिनुभएको छ प्रभु। साँच्चै नै आजको दिनमा चाहिँ प्रभु, जे जति हामीले यस क्लासमा सिकेका छौँ परमेश्वर पिता, साँच्चै नै हाम्रो जीवनमा लागू गर्नको निम्ति अनि त्यो समझ शक्ति जुन सम्झिनको निम्ति प्रभु तपाईँले सहायता गरिदिनु भएको छ परमेश्वर पिता। जे जति हामीले सिक्यौँ परमेश्वर पिता, अहिलेको लागि मात्र होइन तर हाम्रो जीवनमा लागू गरिकन परमेश्वर तपाईँको महिमा गर्नको निम्ति प्रभु तपाईँले सहायता गरिदिनु भएको होस् परमेश्वर पिता। प्रभु, म तपाईँको छोरालाई तपाईँको हातमा राख्न चाहन्छु। उहाँले जति पनि पढाउँदै हुनुहुन्छ परमेश्वर पिता, साँच्चै नै उहाँहरूको सेवकाईमा, परिवारको स्वास्थ्यमा, सम्पूर्ण कुराहरूमा चाहिँ प्रभु तपाईँले सहायता गरिदिनु भएको होस् पिता परमेश्वर। साँच्चै नै जति पनि यात्राका कुराहरू छन् परमेश्वर पिता, ती यात्राहरूमा चाहिँ सुरक्षा दिनुभएको होस् प्रभु। ती गन्तव्यहरूसम्म नपुगुन्जेलसम्म प्रभु तपाईँले सहायता गरिदिनु भएको होस्। अनि जति पनि नवीना दिदीको जति पनि स्वास्थ्यमा गडबडी छ परमेश्वर, त्यो स्वास्थ्यमा चाहिँ प्रभु तपाईँलाई उहाँ दिदीलाई चाहिँ हातमा राख्दछु परमेश्वर पिता, चङ्गाइदिनु भएको होस्। जति पनि अस्वस्थको कुराहरू छ परमेश्वर, तपाईँले सहायता गर्नुभएको होस् तपाईँको छोरीलाई। धन्यवाद छ परमेश्वर पिता। आज हामी यहाँबाट छुटेर जानेछौँ अनि परमेश्वर पिता, भोलि हाम्रो भेट नहुन्जेल प्रभु हामीलाई सुरक्षा दिनुभएको होस्। अनि आजको दिनभरिमा सबैको काम व्यवसायमा आशिष दिनुभएको होस्, यात्राहरूमा आशिष दिनुभएको होस् परमेश्वर, सबै कुरामा प्रभु तपाईँको निगाह भएको होस्। धन्यवाद छ प्रभु, सुरुदेखि अन्त्यसम्म प्रभु तपाईँ हाम्रो साथमा रहनुभयो, प्रभु तपाईँलाई धन्यवाद छ। अनि यो क्लासबाट हामी छुटेर जानेछौँ अनि सम्पूर्णलाई सहायता गरिदिनु भएको होस्। धन्यवाद छ। सबै आदर, बिन्ती अनि प्रशंसा प्रभु तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छु यीशु प्रभुको नाउँमा, आमेन।
जय मसीह।
जय मसीह, जय मसीह, धन्यवाद सरलाई।
धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।
धन्यवाद।